सबैजनालाई मेरो पनि जय मसीह छ। दानियलको पुस्तक 7 अध्यायमा हामी जान सक्छौँ। दानियल 7 अध्याय। प्रार्थना गरौँ। प्यारो प्रभु, हामीलाई मद्दत गरिदिनु भएको होस्। तपाईँको अनुग्रह सहायता माग्दछौँ। तपाईँको वचन अद्भुत छ अनि तपाईँको वचन बुझ्नको लागि तपाईँको पवित्र आत्माको सहायताको आवश्यक पर्छ। यस समय हामीलाई मद्दत गरिदिनु भएको होस् अनि बोल्नमा मलाई पनि सहायता दिनुभएको होस् र हृदयहरूमा काम गरिदिनु भएको होस्। अनि तपाईँको यो अनन्त सत्यताहरूलाई बुझेर अझ आत्मिक रूपमा बढ्न, तपाईँसँग नजिक हुन मद्दत गरिदिनु भएको होस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। दानियलको पुस्तक 7 अध्याय। यस अध्यायमा हामीले दानियलले देखेको दर्शनको विषयमा हेर्दै आइरहेका छौँ। उनले चाहिँ राजा बेलशज्जरको पहिलो वर्षमा यस अध्यायमा भएको दर्शन देखेका थिए। अनि 8 अध्यायमा पनि उनले देखेको दर्शनको उल्लेख छ। अनि हुँदै हुँदै हामी जम्मा त्यहाँ 4वटा दर्शनहरूको बयान चाहिँ देख्छौँ। 7 अध्यायदेखि को बाँकी अध्यायहरूमा चाहिँ हामीले चाहिँ पहिलो दर्शनको विषयमा यसरी हेर्दै आइरहेका छौँ। र यस अध्यायमा हामीले पहिलो नम्बरमा चाहिँ हेरेका थियौँ, त्यहाँ बाबेलको राजा बेलशज्जरको पहिलो वर्षमा देखेको दर्शन, अनि त्यो कहिले भएको थियो अनि मिति कहिले थियो, त्यसको विषयमा पनि हामीले अघिल्लो समयमा सुनेका छौँ। र दोस्रो नम्बरमा चाहिँ हामीले बुदागत रूपले हेर्दै आएका छौँ दर्शनका चार पशुहरू अथवा त्यहाँ दर्शनमा देखेको चार पशुहरूको बयान। 4देखि को खण्डहरूमा, के अरे 4 पददेखि को खण्ड पदहरूमा चाहिँ हामीले यो कुराहरू हेऱ्यौँ। अनि हामीले यहाँ चारवटा पशुहरूमध्ये तीनवटा पशुहरूको सवालमा चाहिँ हामीले हेरिसकेका छौँ। यी पशुहरू लाक्षणिक अथवा चित्रण दिने कुराहरू थियो, पशुकै कुरा गरेको होइन अक्षरश रूपमा। त्यसको अर्थ दानियलको पुस्तकमा नै खुलाइदिएको छ। त्यसैले यी पशुहरू चाहिँ एउटा चित्रणको रूपमा दिइएको थियो। पहिलो पशु सिंह जस्तो थियो। यसले चाहिँ बाबेल साम्राज्यको चित्रण दिन्थ्यो। अनि यो बाबेल साम्राज्य अन्त भयो दानियलको समयमा नै। अनि त्यसपछि अर्को पशु भालु जस्तो थियो। अनि यो भालु जस्तो पशुले चाहिँ पर्सियन साम्राज्य अर्थात् मादी फारसी साम्राज्यलाई जनाउँथ्यो। बेबिलोन साम्राज्यपछि पर्सियन साम्राज्य आयो। अनि त्यसपछि हामीले तेस्रो पशुको विषयमा पनि हेरेका थियौँ। त्यो चाहिँ चितुवा जस्तो थियो। दानियल 7:6 पदले बताएको छ। अनि यो चितुवा जस्तो पशुले चाहिँ ग्रिस साम्राज्यको तस्बिर दिन्थ्यो। अनि यी साम्राज्यहरूको विषयमा केही केही कुराहरू चाहिँ हामीले सुनिसकेका छौँ। र आज चाहिँ हामी चौथो पशुको विषयमा हेर्नेछौँ। चौथो पशु जो अति नै डरलाग्दो थियो। 7 र 8 पद, 19 देखि 25 पदहरूमा चाहिँ यो चौथो पशुको बयान गरिएको छ।
यो चौथो पशु कस्तो थियो त्यसको बयान सबभन्दा पहिले 7 र 8 पदमा हामी देख्छौँ। यो अति डरलाग्दो थियो। यहाँ 7 पदमा बताएको छ, त्यसपछि मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ अनि हेर चौथो पशु चाहिँ डरलाग्दो, यो डरलाग्दो थियो। अनि यो पशु कुन प्रजातिको थियो त्यसको कुनै पनि उल्लेख छैन। खालि यहाँ डरलाग्दो पशु थियो भनेर चाहिँ बयान गरेको हामी भेटाउँछौँ। अति बलियो थियो, 7 पदमा नै बताएको छ। डर त्रास पैदा गर्ने र ज्यादा बलियो थियो, यसरी यहाँ 7 पदमा उल्लेख गरिएको छ। यसका ठुला ठुला फलामको दाँतहरू थिए। यसको ठुलो फलामको दाँत थियो भन्ने हो, तर दाँतहरू भन्ने नै कुरा बयान गरेको। यो चाहिँ हामी 19 पददेखि फेरि यही चौथो पशुको बयान गरेको छ, त्यहाँबाट हामी बुझ्न सक्छौँ। 19 पद पनि हेरौँ। यो हेर्दै गर्दाखेरि, तब मैले चौथो पशुको विषयमा सत्यता जान्न चाहे, जो चाहिँ अरू सबैभन्दा बेग्लै र साह्रै डरलाग्दो थियो, जसका दाँतहरू फलामका र यहाँसम्म है दाँतहरू चाहिँ फलामका थिए भनेर यसरी बयान गरिएको छ। भनेपछि एकदम बलियो पशुको बयान हो यो। अब ठ्याक्कै फलामको दाँत भएको पशु त हामीले कहिले पनि देखेका छैनौँ, त्यस्तो खालको पशु पनि हुँदैन। तर यहाँ राज्यलाई बयान गर्दा देखाउँदाखेरि चाहिँ यसरी चित्रणको रूपमा यो छुट्टै प्रकारको पशुको बयान छ। कुन प्रकारको पशु त्यसको बयान चाहिँ हामी यहाँ देख्दैनौँ, तर डरलाग्दो थियो। दानियलले त्यसरी नै दर्शनमा देखे। त्यसले निल्थ्यो, 7 पदमा अझ हामी पढौँ, टुक्रा टुक्रा पार्थ्यो र बाँकी भाग आफ्ना खुट्टाहरूले कुल्ची मिल्ची पार्थ्यो। त्यसभन्दा अघिका सबै पशुहरूभन्दा यो बेग्लै थियो अनि त्यसका 10 सिङ थिए। टुक्रा टुक्रा पार्ने कुरा अनि त्यहाँ केही रहेको भागलाई चाहिँ कुल्ची मिल्ची गर्ने कुरा, एकदम निर्दयी पशुको बयान हो यो, क्रूर पशुको बयान हो यो, हामी यहाँ देख्छौँ। अनि यो पशु चाहिँ ती तीन पशुहरूभन्दा पनि बेग्लै प्रकारको थियो, अलिक छुट्टै प्रकारको थियो। गएको तीन पशुहरूको चाहिँ बयान छ, त्यहाँ सिंह, भालु, चितुवा, तर यो चौथो पशु चाहिँ डरलाग्दो थियो, तर कुन प्रजातिको थियो त्यसको कुनै पनि बयान भएको हामी यहाँ देख्दैनौँ। यस पशुका 10 सिंह थिए अनि यस पशुबाट अर्को पनि सानो सिंह माथि आयो। 8 पदले बताउँछ, मैले ती सिंहहरूको विषयमा सोचिरहेको थिएँ अनि हेर तिनको बीचमा अर्को एउटा सानो सिंह माथि उठेर आयो, जसको सामुबाट अघिका सिंहहरूमध्ये तीनटा जरै समेत उखाले। अनि हेर त्यस सिंहमा मानिसका आँखाहरू जस्ता आँखाहरू थिए र ठुला ठुला कुराहरू बोल्ने एउटा मुख थियो। यसरी चाहिँ यो पशुको बयान गरेको हामी देख्छौँ। यहाँ अन्तिम यहाँ पशु अनि त्यहाँ पशुबाट निस्किएको सिंहहरूको उल्लेख हामी देख्छौँ र अर्को एउटा सिंहको उल्लेख छ। अनि जुन सिंह को यहाँ मुखको बयान हामी देख्छौँ, ठुला ठुला कुरा बोल्ने एउटा मुख थियो। यो चाहिँ एउटा निर्दयी, क्रूर, निन्दाजनक राज्य गर्ने राजाको बयान हो, व्यक्तिको बयान हो। यो ख्रिस्ट विरोधीको बयान हो अनि ख्रिस्ट विरोधीकै विषयमा यो बयान गरेको हो भनेर हामी बुझ्न सक्छौँ। अब यही कुरालाई चाहिँ यहाँ 19 पद 20 पदमा यहाँ दोहोऱ्याइएको छ। दानियलले एकदम बुझ्न चाहेका छन्। 9 पददेखिको खण्डलाई चाहिँ हामी अर्को समयमा फेरि हेर्नेछौँ, तर हामी यो चौथो पशुलाई चाहिँ विशेष केन्द्रित गरेर आज हेर्नेछौँ। त्यसैले यो दर्शन जब दानियलले देखे चार पशुहरूको, उनी चाहिँ अति आत्मामा शोकित भए भनिएको छ 15 पदमा। यो दर्शनहरूको कारणले विचलित भए अनि यो बुझ्न चाहे यो के होला भनेर बुझ्न गाह्रो थियो। अनि परमेश्वरले यसको अर्थ खुलाइदिनु भएको छ। त्यहाँ दूतको माध्यमद्वारा उनले दर्शन देखिरहेका थिए अनि त्यहाँ उभिरहेका मध्ये एकजना त्यहाँ परमेश्वरले खटाउनु भएको कुनै एउटा दूतलाई चाहिँ पठाउनु भयो र यसको अर्थ यसरी बताइदिए। यहाँ 17 पद 18 पद यो राज्यहरूको विषयमा भविष्यवाणी हो भनेर यहाँ एकदम स्पष्ट गरी बताएको छ। त्यसैले यो पशुहरू चित्रणको रूपमा दिएको थियो भन्ने कुरा दानियलको पुस्तकले नै पक्का गरी बयान गरिएको छ। अब यहाँ हामी हेरौँ कि दर्शनहरू चाहिँ राज्यहरूको विषयमा थियो। 17 पद हामीले गएको समयमा पनि यो कुरालाई मनन गरिसकेका छौँ। यस चौथो पशुले चाहिँ चौथो साम्राज्यको विषयमा चित्रण दिएको थियो। पहिलो, दोस्रो, तेस्रो, चौथो। ग्रिस साम्राज्यपछि आउने चौथो साम्राज्यको तस्बिर हो यो डरलाग्दो पशु चाहिँ। अनि यो चौथो साम्राज्य अति बलियो, डरलाग्दो, निर्दय, क्रूर पशुसँग तुलना गरिएको छ। रोमी साम्राज्य नै यो साम्राज्य हो। अनि रोम साम्राज्य यस्तै डरलाग्दो निर्दयी पशु जस्तै थियो। इतिहासमा हामी त्यही कुरा देख्छौँ। यो अति बलियो पनि थियो, डरलाग्दो, निर्दयी, क्रूर पनि थियो। रोमी साम्राज्यको सुरुको सम्राटहरू 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनु भएपछि पहिलो शताब्दीमा भएका सम्राटहरूको बयान हेर्ने हो भने उनीहरूको व्यवहार चाहिँ यस्तै निर्दयी थियो अनि ठुलो मात्रामा शासन गरेको थियो, राज्य राज्यहरूलाई अधिकारमा लिएको थियो। त्यो बयान हो। नबूकदनेसरले पनि रोम साम्राज्यको विषयमा सपना दर्शन देखेका थिए। दानियलको पुस्तक 2 अध्यायमा उनले चाहिँ यो चौथो साम्राज्यको विषयमा दर्शन देख्दाखेरि फलामको खुट्टाको रूपमा, अनि त्यो खुट्टा चाहिँ केही भाग फलाम र केही भाग माटोले बनेको कुरासँग तुलना यसरी देखाइएको छ, चित्रण दिएको छ। बलियो फलाम जस्तो साम्राज्य, अनि पछि गएर चाहिँ त्यहाँ केही भाग बलियो हुने, केही भाग कमजोर हुने, अनि यो कुरा रोम साम्राज्यमा पुरा भएको कुरा इतिहासले बताउँछ। र यो रोम साम्राज्य चाहिँ निकै लामो समयसम्म जाने कुराको बयान पनि हामी दानियलको पुस्तकमा भेटाउने गर्छौँ। यस अध्यायमा चाहिँ हामी भेटाउने गर्छौँ अनि त्यो कुराहरूलाई पनि हामी अवश्य नै हेर्नेछौँ। र यहाँबाट हामी देख्छौँ कि परमेश्वरलाई नचिन्ने राज्यहरू पनि बलियो हुन सक्छ। रोम साम्राज्य परमेश्वरलाई नचिन्ने साम्राज्य थियो। र अर्को कुरा चाहिँ स्वर्गको परमेश्वरलाई नचिन्ने साम्राज्य जतिसुकै बलियो भए तापनि उनीहरूको चरित्र एकदम निर्दयी हुन्छ भन्ने कुरा पनि देख्न सक्छौँ। आज वर्तमान समयमा पनि यस संसारमा राज्यहरू, बलियो देशहरू रहेका छन्, तर देशहरूमा त्यहाँ निर्दयता, एकदम क्रूर शासकहरू रहेको हामी भेटाउने गर्छौँ, देख्ने गर्छौँ र इतिहासमा पनि त्यो कुराहरू चाहिँ रहेको छ। र हामी यही संसारको बीचमा बाँचिरहेका छौँ अनि यो संसारको नियम, यो संसारको कानुनहरू चाहिँ धेरै मात्रामा परमेश्वरको जनहरूको लागि चाहिँ नमिल्ने हुन्छ। हरेक क्षेत्रहरूमा कानुन, नियम, गराई, शिक्षा हरेक क्षेत्रहरूमा चाहिँ यसरी निर्ममपूर्वक अधीन गरेर शासन चलाइरहेको अवस्थाहरू चाहिँ हुन्छन्। अनि हामी पनि यही ठाउँमा छौँ। त्यसैले संसारमा हामी रहँदाखेरि संसारको राज्यहरूमा पूर्ण रूपमा सहजता भन्ने चाहिँ हुँदैन। सबै कुराहरू मिलेको राज्य विश्वासी जनहरूको निम्ति, पवित्र जनहरूको निम्ति यस्तो खालको यो संसारमा राज्य छैन। जब ख्रीष्टको राज्य आउँछ त्यति बेला मात्र हामी परमेश्वरको जनहरूको निम्ति पूर्ण रूपमा सहजताको नियम कानुन आउनेछ। तर अहिले चाहिँ त्यस्तो अवस्थामा हामी छैन। त्यस्तो अवस्था नभए पनि हाम्रो जिम्मेवारी भनेको चाहिँ परमेश्वरको इच्छामा लागिरहनु नै हो। जब हामी परमेश्वरको इच्छामा लागिरहन्छौँ, परमेश्वरले हाम्रो सबै अवस्थाहरूमा सहायता गर्नुहुनेछ र उहाँको जनहरूलाई इतिहासमा परमेश्वरले सहायता गरिराख्नु भएको पनि छ। चौथो पशु रोम साम्राज्यको तस्बिर थियो। अनि त्यसैले अब यो तस्बिर हामीले हेर्दै आयौँ, बेबिलोन साम्राज्य पहिलो, दोस्रो पर्सियन, तेस्रो ग्रिस, चौथो चाहिँ रोम। र यिनीहरूको साम्राज्य कहिले कहिले भएको थियो, यसको केही मितिहरू। बेबिलोन साम्राज्यको अन्त चाहिँ ईसाई पूर्व 40मा भएको थियो। विशेष गरी नबुकदनेस्सर महान 605बाट उनी आएका थिए। उनीभन्दा पहिले उनको बुवा नबुपुलेश्वर भन्ने व्यक्ति पनि थिए, त्यति बेला पनि थियो। तर विशेष गरी शक्तिको रूपमा, शासनको रूपमा, साम्राज्यमा मुख्य व्यक्तिको रूपमा आएको चाहिँ नबुकदनेस्सर हो। नबुकदनेस्सरलाई नबुकदनेस्सर महान भनेर चिन्ने गरिन्छ। र यो साम्राज्य 539मा अन्त भयो बेलशज्जरको शासनकालमा। उनले साँझको समयमा परमेश्वरको निन्दा गरिरहेका थिए। परमेश्वरको भाँडा बर्तनहरूबाट त्यहाँ नराम्रो कुराहरू पिरहेका थिए, अशुद्ध पारिरहेका थिए। परमेश्वरले उनको न्यायको घोषणा गर्नुभयो। त्यही साँझ नै उनको हत्या गरियो। त्यही बेला नै बाबेल साम्राज्यको अन्त भयो। अनि त्यो समयदेखि नै पर्सियन साम्राज्यले चाहिँ त्यो साम्राज्यलाई लियो। नानीलाई के गर्न सकिन्छ होला है, नत्र अलिक धेरै भयो भने भित्र कोठामा राख्न पनि सकिन्छ, नत्र ठिकै छ। त्यसैले पर्सियन साम्राज्यको सुरु चाहिँ 539बाट भयो भनेर हामी बुझ्न सक्छौँ। अब योभन्दा पहिले पनि पर्सियन भन्ने देश नभएको भन्ने होइन, त्यहाँ मादी, फारसी भन्ने देशहरू थिए। तर 539मा चाहिँ यसरी यो ठुलो साम्राज्यलाई जितेर ठुलो साम्राज्य बनाए र अझ विस्तार गर्दै गए। र यो पर्सियन साम्राज्यको अन्त चाहिँ ईसाई पूर्व अर्थात् ख्रिस्ट आउनुहुनुभन्दा 331 वर्ष पहिले अन्त भएको थियो। त्यसपछि ग्रिस साम्राज्य आएको थियो। अब ग्रिस देश पनि थियो त्योभन्दा अगाडि पनि, तर त्यहाँ ग्रिसले लियो। अनि ग्रिस साम्राज्यको अन्त चाहिँ 146 बिसीमा, ख्रिस्ट आउनुहुनुभन्दा 146 बिसीमा चाहिँ यसरी अन्त भएको थियो। त्यसपछि रोम साम्राज्य आयो। अब 146 बिसीमा नै रोमले ठुलो साम्राज्य जनाएको त होइन, रोमले जितेको चाहिँ हो ग्रिसलाई, तर अझ बृहत रूपमा चाहिँ साम्राज्यको रूपमा अनि एउटा सम्राटको रूपमा चिनिएको चाहिँ अक्टोभियस भन्ने रोमको राजा जुलियस सिजरको छोरा, धर्मपुत्र ग्रहण गरेको छोराले चाहिँ यसरी 27 बिसीमा एउटा पद पनि पायो, उनले जिते अनि उनी चाहिँ सबै साम्राज्यको सम्राट भए। अनि त्यसपछिदेखि चाहिँ अगाडि अगाडि एडीसम्म पनि गएको छ। येशू प्रभु आउनुहुँदा पनि रोम साम्राज्य थियो। इजरायलमा पनि रोमले नै यसरी साम्राज्य चलाइरहेको थियो, अधिकार चलाइरहेको थियो। यो चौथो पशु हो, बलियो थियो। अनि त्यसपछि त्यहाँ अरू सम्राटहरू आए अनि ती सम्राटहरू निर्दयी थिए, क्रूर थिए, परमेश्वरको जनहरूलाई सताउनेहरू थिए। अनि शरीरमा पनि चुनिएका परमेश्वरको जनहरूलाई सताउने, नष्ट गर्ने यो रोम साम्राज्य नै थियो। 70 एडीमा इजरायलीहरूलाई तहस नहस गर्ने, यरूशलेमलाई तहस नहस गर्ने, यरूशलेममा भएको परमेश्वरको भवनलाई तहस नहस गर्ने साम्राज्य रोम साम्राज्य नै थियो। यो फलामको राज्य हो, बलियो राज्य हो, निर्दयी राज्य हो, डरलाग्दो पशुको राज्य हो। र रोम साम्राज्यको अन्त चाहिँ कहिले भयो? अब पूर्ण रूपमा अन्त भएको छैन। दानियलको पुस्तकबाट हामी देख्छौँ यो भविष्यमा अझ पनि उठ्नेछ, तर ऐतिहासिक रूपले अगाडिको गएको समयलाई हेर्ने हो भने चाहिँ अब पहिला सुरुमा चाहिँ यो रोम साम्राज्य एउटा थियो, तर समय बित्दै जाने क्रममा चाहिँ दुई भाग भयो र पश्चिमी भाग, रोमको पश्चिमी भाग चाहिँ 476 एडीमा अन्त भएको थियो। रोम चाहिँ दुई भागमा विभाजन भयो। अहिलेको रोम भन्ने क्षेत्रमा एउटा राजधानी भयो अनि त्यसको पूर्व कन्स्ट्यान्टिनोपल अहिलेको टर्की देशमा पर्छ, बेजेन्टाइन एम्पायर पनि भनिन्थ्यो त्यति बेला, अनि त्यो ठाउँमा अर्को भाग भयो। त्यसैले पश्चिमको भाग अहिले रोम भएको, रोम सहर भएको त्यो क्षेत्र चाहिँ 546 के अरे 76 एडीमा चाहिँ अन्त भएको थियो र पूर्वको भाग चाहिँ अझ रह्यो। त्यसैले यो चाहिँ नबुकदनेश्वर राजाले देखेको त्यो केही भाग फलाम र केही भाग माटोले बनेको कुरामा पनि हामीले हेर्न सक्छौँ। केही भाग माटोले बनेको कमजोर, यो चाहिँ रोम साम्राज्यको पश्चिमतर्फको क्षेत्रलाई बुझ्न सक्छौँ। यो कमजोर कमजोर हुँदै गयो, 476मा अन्त भयो। पूर्व चाहिँ फलामको रूपमा हामी लिन सक्छौँ, केही भाग फलामले बनेको, यो चाहिँ अझ बलियो भइरह्यो भइरह्यो र 1453सम्म यो रहिरह्यो। अनि 1453मा चाहिँ यसरी साम्राज्यको हिसाबले चाहिँ अन्त भएको थियो। त्यसैले रोम साम्राज्यको ऐतिहासिक कुरा पनि यसरी हामी बुझ्न सक्छौँ। अझ हामी हेर्नेछौँ रोमको इतिहास सकिएको छैन। जस्तो बाबेल साम्राज्य, पर्सियन साम्राज्य, ग्रिस साम्राज्य, यो साम्राज्य थियो, यो सिद्धियो। यसको बढी बयान हामी यहाँ बाइबलमा देख्दैनौँ। तर रोम साम्राज्य चाहिँ अझ पछिसम्म रहने कुराको बयान चाहिँ हामी देख्न सक्छौँ। यसले बलियो साम्राज्य। अब हामी यहाँ एकछिन यो रोमको विषयमा चाहिँ अझ सकिएको छैन भन्ने कुराहरूलाई चाहिँ अझ बढी हामी हेर्न सक्छौँ। रोम चाहिँ अहिलेको युरोप क्षेत्रमा पर्छ। त्यसैले रोम साम्राज्य भन्ने बित्तिकै हामी युरोपको क्षेत्रहरूलाई बुझ्न सक्छौँ। रोम अनि युरोप अहिलेको यो वर्तमान समयमा चाहिँ निदाएको जस्तो मात्र छ भन्न सकिन्छ यो साम्राज्य। अब भविष्यमा यो कुनै पनि समय हुन सक्छ, फेरि उठ्नेछ विश्वव्यापी साम्राज्यको रूपमा। अनि यो चाहिँ युरोपबाट उठ्नेछ, रोम अनि युरोप, यो युरोपको क्षेत्रबाट। त्यसैले यो आउने अन्तिम साम्राज्य चाहिँ ख्रीष्टको साम्राज्य, ख्रीष्ट विरोधीको साम्राज्य हुनेछ। ख्रीष्ट विरोधीले चाहिँ यो विश्वव्यापी रूपमा शासन गर्नेछ ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा ठिक अगाडि। अनि ख्रीष्टको दोस्रो आगमनमा मात्र रोमको पूर्ण रूपमा अन्त हुनेछ। रोम साम्राज्यको पूर्ण रूपमा अन्त चाहिँ ख्रीष्टको दोस्रो आगमनमा हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो कुरा चाहिँ कसरी बुझ्न सक्छौँ? हामीले 9 देखि पढेका छैनौँ, तर 9 देखि हामीले पढ्दै गयौँ भने चौथो राज्यसँग चाहिँ ख्रीष्टको दोस्रो आगमनको कुरा जोडिएको छ। हामी यहाँ चौथो राज्यको विषयमा यहाँ अन्तिम पद हामी यहाँ हेरौँ। यहाँ 25 पद चाहिँ अन्तिम अवस्थाको बयान हो। हामी 26 पद, तर न्यायको अदालत बस्नेछ अनि तिनीहरूले त्यसलाई अन्तसम्म नै खतम पार्न र नाश गर्नलाई त्यसको अधिकार खोज्नेछन्। अनि राज्य, प्रभुता र सम्पूर्ण आकाशमुनिका राज्यहरूको महानता परमप्रधानका पवित्र जनहरूको जातिलाई दिइनेछन्। उहाँको राज्य एउटा अनन्त राज्य हो अनि सबै प्रभुत्वहरूले उहाँको सेवा गर्नेछन् र उहाँको आज्ञा पालन गर्नेछन्। स्वर्गबाटको राज्यको बयान हो यो चाहिँ, अर्थात् ख्रीष्टको राज्यको बयान हो। ख्रीष्टको राज्यको बयान ठिक अगाडि चाहिँ यो चौथो पशुको बयान हामी देख्छौँ। त्यसैले यो चौथो पशु रोम साम्राज्य चाहिँ ख्रीष्टको दोस्रो आगमनभन्दा ठिक अगाडिसम्म रहनेछ भन्ने बुझ्छौँ। अर्थात् प्रष्ट रूपमा हामीले लिने हो भने ख्रीष्ट विरोधी चाहिँ रोम साम्राज्य अर्थात् युरोपबाट आउनेछ। अमेरिकाबाट ख्रीष्ट विरोधी आउने छैन, एसियाबाट पनि आउने छैन भन्ने बुझ्छौँ, अफ्रिकाबाट पनि आउने छैन भन्ने बुझ्छौँ, तर युरोपबाट आउनेछ। रोमसँग यो जोडिएको कुरा हो। अनि ख्रीष्ट विरोधी कहाँबाट आउने छन् भन्ने कुरामा अध्ययनकर्ताहरूको विभिन्न धारणाहरू, विचारहरू पनि रहेको छ। तर हामीले यहाँबाट हेर्दाखेरि चाहिँ प्रश्न बुझ्न सक्छौँ, युरोपबाट आउनेछ ख्रीष्ट विरोधी। सङ्कष्टकालमा विश्वव्यापी राज्य जुन राज्य हुनेछ यो रोम अर्थात् युरोपबाट उठ्नेछ भनेर हामी बुझ्न सक्छौँ। अनि यहाँ 10 सिंहहरूको बयान हामी भेटाउँछौँ। यसले चाहिँ 10 राजाहरूको बयान गरेको हो। 24 पद हामीले यहाँ 19देखि पढेनौँ, तर म यहाँ पढिदिनेछु 19बाट। तब मैले चौथो पशुको विषयमा सत्यता जान्न चाहेँ, जो चाहिँ अरू सबैभन्दा बेग्लै र साह्रै डरलाग्दो थियो, जसका दाँतहरू फलामका र जसका नङ्ग्राहरू पित्तलका थिए, जसले निल्थ्यो, टुक्रा टुक्रा पार्थ्यो र बाँकी भाग आफ्ना खुट्टाहरूले कुल्ची मिल्ची पार्थ्यो। अनि ती 10 सिंहको विषयमा जो त्यसको टाउकोमा थिए र अर्को सिंहको विषयमा जो माथि उठेर आयो र जसको सामु 3टा ढले, त्यस सिंहको विषयमा जसका आँखाहरू थिए र ठुला ठुला कुराहरू बोल्ने एउटा मुख थियो, त्यसको रूप चाहिँ त्यसका साथीहरूको भन्दा ठुलो थियो। मैले हेरिरहेको थिएँ अनि त्यही सिंहले तबसम्म पवित्र जनहरूसँग लडाइँ गर्यो। यहाँ सताउने कुराको बयान देख्छौँ र तिनीहरूमाथि विजयी भयो। जबसम्म ती अति प्राचीन आउनु भएन र परम प्रधानका पवित्र जनहरूलाई न्याय दिएन अनि पवित्र जनहरूले त्यो राज्य आफ्नो अधिकारमा लिने समय आइपुगेन। ख्रीष्टको आगमन, दोस्रो आगमनभन्दा ठिक अगाडि त्यहाँ निर्दयी व्यवहार गर्ने कुरा, सताउने कुरा परमेश्वरको जनहरूलाई हामी यस खण्डमा पाउँछौँ। अब 23 पद, तिनले यसो भने, चौथो पशु चाहिँ यस पृथ्वीमाथि चौथो राज्य हुनेछ। प्रष्ट छ, यो रोम साम्राज्यको बयान हो। चौथो राज्य भनेको रोम साम्राज्य, जो सबै राज्यहरूभन्दा बेग्लै हुनेछ अनि त्यसले सारा पृथ्वीलाई निल्नेछ, त्यसलाई कुल्ची मिल्ची पार्नेछ र त्यसलाई टुक्रा टुक्रा पार्नेछ। इतिहासमा रोम साम्राज्य यस्तै प्रकारको निर्दयी बलियो थियो, तर अझ भविष्यमा उठ्नेछ अनि यो निर्दयी शासन चाहिँ यस पृथ्वीभरि हुनेछ। अनि 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन्। यसको विषयमा प्रकाशको पुस्तकमा पनि उल्लेख गरेको छ। प्रकाश 17:12, 10 राजाहरू उनीहरूले थोरै समयको लागि त्यहाँ राजा हुने मौका पाउनेछन् अनि जो त्यस राज्यबाट उठ्नेछन् अनि तिनीहरूपछि अर्को उठ्नेछ अनि त्यो चाहिँ अघिकाहरूभन्दा बेग्लै हुनेछ अनि त्यसले 3 राजाहरूलाई वशमा पार्नेछ। अनि यो छुट्टै अथवा यहाँनिर बताएको अर्को, यो चाहिँ ख्रीष्ट विरोधीको उल्लेख हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। रोम साम्राज्यबाट उठ्ने अर्थात् युरोपबाट आउने ख्रीष्ट विरोधी अनि शासन चाहिँ उसले लिनेछ, वशमा पार्नेछ। प्रकाशको पुस्तकले बताएको छ यी 10 राजाहरूले सबै अधिकार उसैलाई दिनेछ अनि उसले शासन गर्नेछ। 3.5 वर्षसम्म चाहिँ निर्दयपूर्वक उसले शासन गर्नेछ। त्यो कुरा पनि यही खण्डले बयान गरेको छ। अनि उसले अनि त्यसले भनेको यो निस्केको अर्को पशु ख्रिस्ट विरोधी भनेर हामी बुझ्न सक्छौँ। अनि त्यसले परम प्रधानको विरोधमा अर्थात् सर्वोच्च परमेश्वरको बयान हो यो। ठुला ठुला कुराहरू बोल्नेछ, निन्दापूर्ण कुराहरू बोल्ने कुराको बयान हो र परम प्रधानका पवित्र जनहरूलाई रगेट्नेछ भनेको सताउनेछ। अनि त्यसले समयहरू र व्यवस्था बदली गर्ने विचार गर्नेछ। यहाँसम्म हामी एकछिन हेरौँ। त्यसैले ख्रिस्ट विरोधीको यहाँ बयान हामी देख्छौँ। ख्रिस्ट विरोधी अथवा पशु हो ऊ, उसलाई चाहिँ पहिलो थेसलोनिकी 2 अध्याय, दोस्रो थेसलोनिकी 2 अध्यायको 3 मा पापको पुरुष र विनाशको पुत्र भनेर चिनाइएको छ। उसले विरोध गर्छ, आफूलाई सबै ईश्वर भनिने वा पूजा गरिने भन्दा माथि उचाल्छ। उसले आफैलाई म नै परमेश्वर हुँ भन्दै निन्दापूर्ण वचन बोल्नेछ। परम प्रधानको विरोधमा ठुला ठुला कुराहरू अर्थात् ईश्वर निन्दाका कुराहरू ख्रिस्ट विरोधीले बोल्नेछ। म परमेश्वर हुँ भन्दै आफैलाई चाहिँ त्यहाँ देखाउनेछ। त्यहाँ झुटो भविष्यवक्ता पनि हुनेछ, आश्चर्यका कुराहरू पनि हुनेछ। अनि त्यसको विषयमा विस्तृत बयान चाहिँ हामी प्रकाशको पुस्तकमा भेटाउने गर्छौँ। अनि जो पहिला हामीले प्रकाशको पुस्तकबाट सुनिसकेका पनि छौँ धेरै कुराहरू, निन्दापूर्ण कुराहरू बोल्ने। दोस्रो थेसलोनिकीको पुस्तक 2:4 पदमा हामी यो कुराहरू चाहिँ पाउँछौँ। त्यसैले ख्रिस्ट विरोधीको चरित्र कस्तो हुन्छ त्यसको बयान हामी यहाँ देख्छौँ। रोम साम्राज्यबाट निस्केर आउनेछ। अनि रोम साम्राज्यबाट निस्केर आएको यस शासकले चाहिँ परमेश्वरको जनहरूलाई सताउनेछ। 25 पदमा हामी यो कुरा देख्छौँ। परमेश्वरको जनहरूलाई, परम प्रधानका पवित्र जनहरूलाई रगेट्नेछ भनेको सताउने कुराको बयान हो। रगेट्नेछ, सताउनेछ निर्ममपूर्वक। अनि इतिहासमा रोम साम्राज्यले परमेश्वरको जनहरूलाई सताए। शरीरको हिसाबले चुनिएको जाति इजरायली हो। इजरायलीलाई पनि परमेश्वरको जन नामले चिनिएको छ। हुन त धेरैले मुक्ति पाएको छैन, परमेश्वर ख्रीष्ट येशूलाई चाहिँ इन्कार गर्छ, तर उनीहरूले इजरायललाई पनि सताएको कुरा हामी पढ्न पाउँछौँ, नराम्रो गरेर। अनि त्यसपछि ख्रीष्ट येशूमा विश्वास गरेर परमेश्वरको जन भएकाहरूलाई पनि रोम साम्राज्यले निर्ममतापूर्वक सताएका थिए। त्यहाँ पहिलो शताब्दीमा साँचो क्रिस्चियनहरूलाई धेरैजनालाई चाहिँ मारेका थिए, गलत आरोप लगाएका थिए। नेरो भन्ने सम्राटको विषयमा हामीले सुन्दै आइरहेका छौँ। पावललाई मार्ने अनि अरू धेरैलाई पनि क्रिस्चियनहरूलाई दोष लगाउने उनी थिए। अनि पछि गएर त्यहाँ अरू सम्राटहरू पनि आए, धेरै धेरै सताए। अनि पछि गएर त्यहाँ केही स्वतन्त्रता भन्ने चाहिँ आयो, तर अर्को रोमबाट चाहिँ झुटो धर्म, सत्यत्यागी धर्म उत्पन्न भयो, रोमन क्याथोलिक। अनि रोमन क्याथोलिक यो झुटो धर्मले पनि साह्रै साह्रै साँचो क्रिस्चियनहरूलाई सताए र हजारौँ साँचो क्रिस्चियनहरूलाई निर्ममपूर्वक मारे। झुटो धर्म पनि यहाँबाट आए। अनि अहिले पनि रोमन क्याथोलिक चाहिँ रोममा छ अनि सारा संसारमा पनि छ। र कतिजनाको अध्ययन र बुझाइअनुसार चाहिँ सायद ख्रिस्ट विरोधी रोमन क्याथोलिकबाट पोप हुन सक्छ, पोप नै ख्रिस्ट विरोधीको रूपमा आउन सक्छ भन्ने खालको त्यो बुझाइहरू पनि छ। अनि ठ्याक्कै त थाहा छैन हैन, तर त्यस्तो पनि छ। त्यसैले रोमन क्याथोलिक यो ठुलो शक्तिमा रहेको थियो एक समय, करिब 1000 वर्षसम्म यसलाई अन्धकारको समय भनेर पनि चिनिन्थ्यो। यो सबै रोमबाट आएको। तर अझ यो सताउने कुरा चाहिँ कहिले हुन्छ भने सङ्कष्टकालको समयमा हुन्छ। सङ्कष्टकालको समयमा चाहिँ ज्यादै सताउनेछ ख्रिस्ट विरोधी।
चाहिँ परमेश्वरको जनहरूलाई, पहिलो त हामी इजरायललाई लिन सक्छौँ। इजरायल परमेश्वरको चुनिएको जाति हो, परमेश्वरको योजना छ अनि परमेश्वरले उनीहरूलाई नै त्यहाँ आशिषपूर्ण राज्यको प्रतिज्ञा दिनुभएको छ। उनीहरूलाई अति सताउनेछ अनि धेरै त्यहाँ मारिनेछ अनि परमेश्वरले त्यहाँ जोगाउनु पनि हुनेछ। परमेश्वरको योजना विफल हुने छैन। सबैलाई तहस नहस नष्ट गर्न खोजे तापनि परमेश्वरले बाँकी रहेको भाग राख्नुहुनेछ। उनीहरू 1000 सालको राज्यमा शरीरमा प्रवेश गर्नेछन् है। हामी जकरियाको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ। तर धेरै सताइनेछ अनि त्यहाँ धेरै मारिनेछ र अरू परमेश्वरलाई चिन्ने ख्रीष्ट येशूलाई सङ्कष्टकालको समयमा स्वीकार गर्ने धेरैलाई पनि नष्ट गर्नेछ, किनभने त्यहाँ ख्रीष्ट विरोधीले चाहिँ चिन्ह बनाउनेछ भनेको छ, छाप, अनि जसले त्यो छाप लगाउँदैन उनीहरू मारिनेछ। एकदम निर्दयी शासन, क्रूर शासन ख्रीष्ट विरोधीले यो संसारमा चलाउनेछ। तर उसको शासन लामो समय होइन। उसको शासन भनेको चाहिँ 3.5 वर्षको लागि मात्र हो। सङ्कष्टकाल 7 वर्षको, तर विशेष रूपले सताउने यो शासन गर्ने चाहिँ 3.5 वर्ष हो। हामी हेरौँ, यो कुरा 25 पदमा नै उल्लेख गरेको छ। 25 पदको अन्तिम यहाँ वाक्य, अनि तिनीहरू समयहरू र आधा समयसम्म त्यसको हातमा सुम्पिनेछन्। पवित्र जनहरू सतावटमा पर्ने कुराको यो समय हो। समय, समयहरू र आधा समय। अनि यहाँनिर समय भन्ने जुन शब्द छ यसले चाहिँ वर्षको बयान गरेको हो। हामी दानियलको 9 अध्यायमा पनि त्यहाँ चाहिँ हप्ताहरूको बयान हामी देख्छौँ अनि त्यो वर्षहरूको कुरा हो। त्यसैले यहाँ चाहिँ समय भनेको चाहिँ वर्ष भनेर हामीले चिन्ने गरेका छौँ, बुझ्ने यसरी नै गरिएको छ। त्यसैले समय भनेको 1 वर्षको कुरा गरेको, समयहरू भनेको चाहिँ 2 वर्षको कुरा गरिएको, 1 + 1 2 हुन्छ। आधा समय भनेको चाहिँ 1 वर्षको आधा भनेपछि जम्मा कति भयो? 3.5 वर्ष भयो। सङ्कष्टकाल 7 वर्षको हुनेछ। 7 वर्षको आधा समय चाहिँ ख्रीष्ट विरोधीले निर्ममपूर्वक यस संसारमा, विश्वमा चाहिँ शासन गर्नेछ र परमेश्वरको जनहरूलाई चाहिँ निर्ममपूर्वक सताउनेछ। हामी त्यो कुरा चाहिँ यहाँ देख्छौँ। त्यसैले यो 3.5 वर्षको लागि मात्र हुनेछ, त्यसपछि अन्त हुनेछ। ख्रीष्ट आउनुहुनेछ र यो संसारको साम्राज्यलाई नष्ट गर्नुहुनेछ, आफ्नो जनहरूलाई उहाँले छुटाउनुहुनेछ। अन्तमा हामी मण्डली युगका विश्वासीहरूले यो चौथो पशुको अन्तिम क्रूर शासनलाई अनुभव गर्नुपर्ने छैन। हामी त्यहाँ प्रवेश गर्नुपर्छ होला के भनेर डराउनु पर्ने छैन। हामी विश्वासीहरू चाहिँ बाइबलको फरक फरक खण्डहरूले प्रष्ट गरी बताएको छ। अहिले मण्डली युगमा जो जो जिरहेका छौँ, महासङ्कष्टकाल आउनुभन्दा पहिले नै स्वर्गमा उठाइनेछ। पहिलो थेसलोनिकी 4 अध्याय, पहिलो कोरिन्थी 15 अध्याय, प्रकाशको सुरुको अध्यायहरूमा यो कुराको प्रष्ट बयान छ। त्यसैले हामी जागो रहौँ। समयहरू पुरा हुँदै आइरहेको छ। परमेश्वरले सबै इतिहासहरूलाई चाहिँ मिलाउनु भएर यहाँ चरम बिन्दुमा ल्याइरहनु भएको कुरा देख्छौँ। इजरायल राष्ट्रको कुरालाई हेरेर हामी त्यो कुरा बुझ्न सक्छौँ। त्यसैले ख्रीष्ट हामीलाई बादलसम्म लिन आउनुहुने समय चाहिँ चाँडै आइरहेको छ। हामी जो जो ख्रीष्टमा छौँ हामी उठाइनेछौँ। यो एकदम डरलाग्दो अन्धकारको विश्वव्यापी शासनभित्र प्रवेश गर्नुपर्ने छैन। यो हाम्रो लागि ठुलो आशिषको कुरा हो, आनन्दको कुरा हो अति नै। त्यसैले जो ख्रीष्टमा आउनुहुन्न भने तपाईँ चाहिँ यो अति डरलाग्दो राज्यमा प्रवेश गर्नुभन्दा पहिले नै ख्रीष्टमा आएर अनन्त जीवन पाउनु उत्तम कुरा हो। अनि यो समयमा प्रवेश गरेर त्यो समयमा पनि विश्वास नगरी नरकमा जानु चाहिँ त्यो अति नै अति नै झन् डरलाग्दो कुरा हो। त्यसैले ख्रीष्टमा जीवन छ, अनुग्रहले हामीलाई बचाउनु भयो। त्यसैले हाम्रो लागि, हामी विश्वासी जनहरूको लागि अहिलेको यो समयमा मुक्ति पाउनु यो कति ठुलो आशिषको कुरा हो।
यसमा हामी रमाउन सकौँ। हस्त धन्यवाद।